फेरि पनि स्वागत छ हजुरहरूलाई क्रिएटर सेन्सेईको च्यानलमा। र आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई मैले जस्तै यस्तो टकिङ भिडियो कसरी बनाउने भन्ने सम्पूर्ण जानकारी दिन गइरहेको छु। Step by step video skip नगरिकन अन्तिमसम्म हेर्नुहोला। र यो भिडियो चाहिँ स्पेसली हाम्रो भिजन टेकको लागि हो। सो उहाँले चाहिँ मलाई धेरैचोटि प्रश्न गर्नुभएको थियो कि कसरी चाहिँ टकिङ अवतार बनाएर सजिलै बनाउन सकिन्छ भनेर सोध्नु भएको थियो। त्यसैले यो भिडियो स्पेसली उहाँको लागि हो। र बाँकीले पनि हजुरले यस्तो खालको टकिङ भिडियो बनाएर चाहिँ आफ्नो च्यानललाई अझै धेरै अट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। र सिम्पली भिडियोलाई स्किप ढिला नगरिकन सुरु गरिहालौँ। ओके, सिम्पली गुगलमा आउनुहोस् र गुगलमा आएर हजुरले च्याटजिपिटी अथवा ग्रक एआई दुवै युज गर्न सक्नुहुन्छ। म चाहिँ अहिले हजुरलाई ग्रक एआई युज गरेर देखाउँदैछु। र सिम्पली गुगलमा आएर ग्रक एआई भनेर सर्च गर्नुहोस्। ओके, त्यसपछि यहाँ आएर क्लिक गर्नुहोला फर्स्टमा। त्यसपछि हजुरको ग्रक एआईको पेज खुल्नेछ। र ग्रक एआई पनि च्याटजिपिटी जस्तै हो, त्यसैले हजुरले कुनै पनि प्रश्नहरू यहाँ सोध्न सक्नुहुन्छ, इमेजहरू जेनेरेट गर्न सक्नुहुन्छ होइन। र सिम्पली यसमा गुगलबाट साइन अप गर्नुपर्ने हुन्छ हजुरको गुगल अकाउन्टबाट। मैले अलरेडी गरिसकेको छु, हेर्न सक्नुहुन्छ। र हजुरको कुनै प्रश्नहरू छ भने पनि यहाँनिर सोध्न सक्नुहुन्छ, कुनै पनि टपिक रिलेटेड होइन। अहिले चाहिँ हामी इमेज जेनेरेट गर्न जाँदैछौँ, त्यसैले म चाहिँ यसलाई म कस्तो खालको इमेज जेनेरेट गर्न जाँदैछु त्यसको इन्फर्मेसन यसलाई दिँदैछु। जस्तै अहिले चाहिँ हामी टकिङ भिडियो बनाउँदैछौँ, त्यसको लागि एउटा केटा मान्छे अथवा कस्तो एभाटार चाहिन्छ त्यो अनुसार हजुरले राख्नुहोला। ओके, मैले इन्फर्मेसन दिएअनुसारको यहाँ प्रम्प्ट रेडी भइसकेको छ। सो पाँचवटा प्रम्प्ट छ मसँग। म पाँचैवटा prompt one by one use गरेर चाहिँ लियोनार्दो अथवा आइडियोग्रामबाट चाहिँ इमेज जेनेरेट गर्दैछु। हजुरहरू पनि वान बाई वान जेनेरेट गर्न सक्नुहुन्छ। र यदि हजुरहरूलाई यो प्रम्प्ट पनि मन परेन, यो पिक्चर्स पनि मन परेन भने चाहिँ मेरो जुन मैले बोलिरहेको यो भिडियोहरू छ त्यसको प्रम्प्ट पनि मैले राखिदिनेछु, साथै यो प्रम्प्ट पनि राखिदिनेछु, हजुरले चेकआउट गर्न सक्नुहुन्छ। ओके, अब पालो आउँछ इमेज ग्रक एआई।
सिम्पली हाम्रो इमेज जेनेरेट गरेर चाहिँ अब हाम्रो इमेज जेनेरेटरमा आउनुपर्ने हुन्छ।
त्यसको लागि चाहिँ हजुरले लियोनार्दो अथवा आइडियोग्राम अथवा माइक्रोसफ्ट डिजाइनर कुनै पनि युज गर्न सक्नुहुन्छ।
त्यसको लागि सिम्पली गुगलमा आएर लियोनार्दो.ai अथवा हजुरले आइडियोग्राम अथवा यो माइक्रोसफ्ट डिजाइनर पनि युज गर्न सक्नुहुन्छ।
म चाहिँ अहिले लियोनार्दो एआई युज गर्दैछु। सो सिम्पली गुगलमा आएर लियोनार्दो एआई क्लिक गर्नुहोला र हजुरको यो इन्टरफेस आउनेछ, यसमा क्लिक गर्नुहोस् र सिम्पली यसमा क्लिक गर्नु स्टार्टमा र हजुरको यो इन्टरफेस आउँछ।
सिम्पली म अहिले लियोनार्दो एआई युज गर्दैछु।
यसलाई क्रस गरिदिनु होला र यहाँ इमेज भनेर देखिरहनु भएको छ, हजुरले इमेज जेनेरेट गर्न सक्नुहुन्छ। र यतापट्टि साइडमा भिडियो, हजुरले भिडियो पनि जेनेरेट गर्न सक्नुहुन्छ, तर क्रेडिट त्यति इनफ हुँदैन, त्यही पनि ट्राई गर्न सक्नुहुन्छ हजुरले होइन। हामीलाई एभ्री डे 150 क्रेडिट आउँछ, मैले हजुरलाई पहिला पनि भनिसकेको छु। सिम्पली अहिले हामी इमेज जेनेरेट गर्न जाँदैछौँ, त्यसैले इमेजमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ प्रम्प्टको अप्सन देख्नुहुन्छ। सिम्पली यहाँनिर चाहिँ हजुरले प्रम्प्ट आफ्नो जुन हामीले ग्रक एआईमा बनाएको थियौँ त्यो प्रम्प्टलाई कपी गरेर वान बाई वान यहाँ पेस्ट गर्नुहोला। जस्तै मैले एउटा कपी गरेको म यहाँ पेस्ट गर्छु। ओके, यसरी राखिसकेपछि हजुरले यहाँ जेनेरेटको अप्सन देख्न सक्नुहुन्छ। हजुरले जेनेरेट गर्नु अगाडि चाहिँ आफ्नो रेसियो चाहिँ चेक गर्नुहोला। हजुरलाई लङ भिडियोको लागि छ भने यो युज गर्नुहोला, सर्टको लागि भने त्यो युज गर्नुहोला। सो सिम्पली अहिले चाहिँ म लङ भिडियोको लागि बनाउँदैछु, त्यही भएर यहाँ क्लिक गरेँ। त्यसपछि मैले सिम्पली जेनेरेटमा क्लिक गरेँ र एज you can C मेरो चारवटा भिडियो बन्दैछ, सरी इमेज बन्दैछ होइन। र हजुरले पनि यसरी बनाउन सक्नुहुन्छ। र अर्को फ्रन्ट पनि हामी कपी गरिहाल्यौँ त्यहाँ बनिन्जेल, सो अलिकति काम पनि फास्ट हुन्छ। ओके, हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो इमेजहरू बनिसकेको छ। मैले यहीँमध्ये एउटा युज गरेँ, मेरो अगाडि क्लिप्समा नि हेरिहाल्नुभयो होला हजुरले। सो यसरी हजुरले कुनै पनि इमेज मन पऱ्यो भने यहाँ सिम्पली डाउनलोडको अप्सन हुन्छ होइन, हजुरले डाउनलोडमा क्लिक गर्नुहोला। चारवटा आउनु पर्थ्यो, एउटा होइन, कहिलेकाहीँ यस्तो हुन्छ, तर नर्मली चारवटा दिन्छ हामीलाई। सिम्पली यसलाई डाउनलोड गरौँ, यहाँ क्लिक गर्नुहोस्, यहाँ हजुरको डाउनलोड भइसक्यो। र यसरी नै हजुरले वान बाई वान प्रम्प्ट चाहिँ कपी गर्दै यहाँ पेस्ट गर्दै अनि हजुरलाई मन परेको इमेजहरू चाहिँ छान्दै डाउनलोड गर्नुहोला। एज you can C हाम्रो अर्को इमेज पनि जेनेरेट भइसकेको छ। ओके, सबै इमेज जेनेरेट भइसकेपछि अब हामी इमेजलाई भिडियोमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यही भएर हामी हेलो एआई युज गर्छौँ। सिम्पली गुगलमा आएर हेलो एआई सर्च गर्नुहोला। यो फर्स्टमा ओपन भएन भने चाहिँ अलिकति स्क्रोल गरेर तलपट्टि आउनुहोला, यहाँ पनि देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। अनि यसको यो इन्टरफेस आइसकेपछि चाहिँ हजुरले यसमा पनि गुगल अकाउन्टबाट साइन अप गर्नुपर्ने हुन्छ। मैले अलरेडी गरिसकेको छु, हजुरले पनि गर्नुहोला। र सिम्पली हामीले चाहिँ इमेजलाई भिडियोमा लाँदैछौँ, त्यही भएर भिडियोको अप्सनमा चुज गर्नुहोस्, यहाँ साइडमा देख्न सक्नुहुन्छ हजुरले। र हजुरको यो इन्टरफेस आइसकेपछि चाहिँ हजुरको यहाँनिर हजुरको बनेको भिडियोहरू देख्न सक्नुहुन्छ। जस्तै मैले पहिला टन्नै बनाइसकेँ र यो सर्ट्सहरू कसरी बनाउने हजुरले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मेरो सर्ट्समा नि हेर्न सक्नुहुन्छ। यस्तो भिडियो बनाएर मेरो भ्युज पनि कति राम्रो आएको छ, 7K होइन, यस्तो भ्युज आइसकेको छ, त्यो पनि 2 दिनभित्रमा। सो हजुरहरूले पनि सर्ट्समा यस्तो भिडियोहरू बनाउन सक्नुहुन्छ। र यो भिडियोको प्रम्प्ट पनि म मेरो डिस्क्रिप्सनमा राखिदिनेछु, यदि हजुरलाई यस्तै खालको एभाटार चाहियो भने। ओके, जस्तै यहाँ पनि हेर्न सक्नुहुन्छ मैले बनाइसकेको छु, त्यही प्रम्प्ट युज गरेर यसलाई पनि डाउनलोड गरिहालौँ।
यो प्रम्प्ट युज गरेर चाहिँ हजुरले बनाउन सक्नुहुन्छ।
अब सिम्पली हामीले बनाएको इमेज चाहिँ हामी यहाँबाट अपलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँ अपलोडको अप्सन देख्न सक्नुहुन्छ। सो सिम्पली यहाँ क्लिक गर्नुहोस् अनि आफ्नो इमेज कहाँ छ त्यहाँबाट चाहिँ हजुरले ओपन गर्नु होला, क्लिक सेलेक्ट गरेर। सो सिम्पली आफ्नो इमेज सेलेक्ट गर्नुहोस् अनि ओपन गर्नुहोस् र हजुरको इमेज यहाँ भिडियोमा कन्भर्ट हुन रेडी भइसकेको छ। त्योभन्दा अगाडि चाहिँ हजुरले यहाँ तलपट्टि केही डिस्क्राइब गर्नुपर्ने हुन्छ, भिडियो कस्तो बनाउने हो, कस्तो खालको मुभमेन्टहरू लिएर आउने हो भनेर। सो त्यसको लागि हजुरलाई आइडिया भएन भने चाहिँ त्यही प्रम्प्ट ल्याएर यहाँनिर पेस्ट गरिदिनु होला। जुन प्रम्प्टले हजुरले इमेज बनाउनु भएको त्यही प्रम्प्टले यहाँ पेस्ट गरिदिनु भयो भने चाहिँ ह्यान्ड मुभमेन्टहरू पनि अलि राम्रो आउँछ, माउथहरू बोलेको जस्तो अलि राम्रो आउँछ। So as you can see मैले दुईवटा भिडियो जेनेरेट गरिसकेको छु एकैचोटि। यो गऱ्यो भने अलिक फास्ट हुन्छ र 20 मिनट्स लाग्छ। म एकछिन अरू अन्य कामहरू गर्दै गर्छु, त्यतिन्जेल मेरो भिडियो बनिसक्छ। र लास्टसम्म जसले हेर्नु भएको छ यो सबै मेरो इमेजको प्रम्प्टहरू छ, म मेरो डिस्क्रिप्सनमा पनि राखिदिनेछु, हजुरले हेर्न सक्नुहुन्छ। र कसरी बनाउने मैले सम्पूर्ण जानकारी दिइसकेँ। I hope video was very useful होइन। अब कस्तो बन्छ मैले अगाडि पनि देखाइसकेँ हजुरलाई, यहाँ पनि हामी फेरि हेर्न सक्छौँ। भइसकेको छ।
Okay, as you can see हाम्रो सबै भिडियोहरू राम्रो बनिसकेको छ र यसरी ह्यान्ड मुभमेन्ट्सहरू पनि आइसकेको छ, बोले जस्तो पनि आइसकेको छ।
As you can see धेरै समय लागेन, कहिलेकाहीँ धेरै समय लाग्छ भनेर 20-40 मिनट्स देखाइन्छ, तर 15-10 मिनट्समै हुन्छ है।
सो हजुरले यसरी नै बनाउन सक्नुहुन्छ।
त्यसैले हजुरले यतिकै लोड गरेर छोडिदिनु होला।
मैले प्रुफसहित देखाइसकेँ कसरी बनाउने। र अझै पनि हजुरलाई केही डिफिकल्टिजहरू भयो भने प्लिज कमेन्ट गरिदिनु होला।
जस्तै मेरो दुइटै भिडियो रेडी भइसकेको छ। अर्को मेरो पुरानो भिडियोलाई मैले फेरि रिजेनेरेट गर्दैछु।
र मेरो अन्य भिडियो पनि एआई रिलेटेड छ, हजुरलाई एआई सम्बन्धी कुनै पनि भिडियो चाहिएमा मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
यो प्रम्प्ट पनि मेरो डिस्क्रिप्सनमा हजुरले पाउन सक्नुहुन्छ। यदि यी प्रम्प्टहरू हजुरलाई मन परेन भने मेरो यही प्रम्प्ट पनि मैले राखिदिनेछु, हजुरले कपी पेस्ट गर्न सक्नुहुन्छ है त।
र प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thanks for watching everybody.